फाइनली 1 घन्टा लाएर बाख्राको गोठा बत्ती हाल्छु। यता मेन स्विच जोड्न बाँकी छ, त्यहाँदेखि एउटा प्लग ल्याएर हालिदिनु पऱ्यो, अनि त्यसपछि होल्डरबाट बोल्छ। हेर क्या कहाँ थियो भन्दाखेरि हो त्यो ल्याएर हालिदिएको कि अघि। अब बाख्रा ब्याउनु लाग्छ, बाख्राको खुट्टामा बत्ती भएन भने त राति ब्यायो भने झ्याउ हुन्छ। लाइट बालेर बस्नुपर्छ, बत्ती हालेपछि त नि मजाले हुन्छ नि त, त्यही भएर हो। मौसम यस्तो छ है। अब गाई दुहुने बेला हुँदा लाग्छ, आधी घन्टा बाँकी छ। अनि गाई दुहेपछि अनि भेट्नेछु। गाई दुहुने बेला भेट्छु क्या, गाई दुहुने बेला भेट्छु, त्यसपछि थाहा हुन्छ। अहिले बेलुकाको 4 बज्न लाग्यो, म चाहिँ पानी हाल्न लाग्छु। काउली भन्दा प्याज लसुनमा पानी हाल्न लाग्छु। यस्तो छ माहौल। गाइज बर्कौली खाने हो, बर्कौली, ए बर्कौली, ए यो सबै लाइन बर्कौलीको मात्रै हो। यो दिनदिनै प्रोटिन कति खाने हो, खाने भए यता छ, यता टन्नै छ। यस्तै अब पानी हालेपछि दुध तताउनु टाइम ठिक्क हुन्छ। यहाँ दुध तताउनु लाग्यो, दुध उम्लियो, भिडियो बनाउनु बनाउनु दुध उम्लियो। फाइनली अहिले चाहिँ 5:30 भइरहेछ। बाहिर ताल यस्तो छ कि त्यहाँ पोलमा बत्ती नै बालिसक्नु भयो, मैले पूजा गर्ने बेला भयो नि त, 5:30 भयो। त्यही भएर चाहिँ म चाहिँ बाख्रा थुनेर आएर अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अब यही हो, आज दिन चाहिँ दिउँसो 3 बजीदेखि सुरुवात गरिरहेको छु भिडियो। अब के कस्तो हुन्छ, अब 2 दिन सुट गरेर एक दिन हाल्ने रहेछु। हप्ताको दुईवटा भिडियो आउँछ कि तिनवटा, तिनवटा आउँछ सायद। हप्तामा 6 दिन हुन्छ, एक दिन ग्याप, तिनवटा भिडियो आउँछ। त्यही अनुसार चाहिँ प्लानिङ मिलाउँछु। अब दिनदिन फेरि सेड्युल चाहिँ भिडियो गर्नु चाहिँ सकिएन क्या, पढ्नु पऱ्यो नि त, जाँच आउनु लाग्छ, त्यही भएर। म चाहिँ बिहान बिहान उठेर दुध मिलाएर, अनि दुध मिलाएर उता जानु लाग्छ। यस्तो छ माहौल, बाहिरको माहौल यस्तो छ, उज्यालो भइसक्यो। यो खेतमा आलु हेर्न आएको, राम्रो भएर छ नि मजाले। यता केटा लाएर आएको, दबाई हाल्नुपर्छ कि भनेको नपर्ने भएछ। अहिलेसम्म चाहिँ त्यस्तो छैन कि हाल्नु परिहाल्ने जस्तो राम्रो भएर छ। यहाँ त गहुँ पनि राम्रो भएछ है, यहाँ त आलु पनि राम्रो भएछ। यस्तो छ है। यहाँ चाहिँ लसुन लगाएको, लसुनभन्दा मुला धेरै निस्केछ। पानी हालिदिनु नि त हुन्थ्यो होला है अलिअलि। यस्तो छ है। ए हेर्न आएको तल पनि गहुँ हेर्छु ओर्छु, अनि त्यसपछि जान्छु। कति बज्यो भन्दाखेरि अहिले ट्याक्कै 10 बज्यो। यस्तो छ माहौल। यो आलु अहिलेसम्म खनेर हिँड्छ नि, हाम्रो त्यत्रो भइसक्यो, ठुलो भइसक्यो। यो आलु अझै खन्ने रहन्छ। अहिले चाहिँ क्लास जाने बेला भएको छ, लगभग कति बज्यो भने 11 बजे 30 मिनट भइसक्यो, ढिलो भइसक्यो। अब सिधै क्लास जान्छु। क्लास गरेर निस्केपछि स्कुटर कलर गर्नु छ, त्यहाँ गएर बुझ्छु आउँछु, अनि त्यसपछि बल्ल भेट्ने, त्यति बेला बल्ल भेट्ने छ। यस्तो भएछ है, यो यस्तो भएछ, यस्तो भएछ। यतै कुच्चे थियो, मैले बनाएको यो। यो खोल्ने बेला सर्भिसिङ गर्दाखेरि खोल्छ नि त, यो खोल्दाखेरि मैले बनाएको यस्तो चाहिँ। त्यही भएर चाहिँ कलर लाउने भनेर छ, तल गएर बुझ्छु आज। अनि शुक्रबार छुट्टी छ, शुक्रबार छुट्टी भएपछि बुधबार बिहिबार छोड्छु, अनि शुक्रबार भइहाल्यो। त्यहाँ सर्भिसिङ यस्तो रङसङ लाउने त खुल्छ नि त, त्यही भएर चाहिँ अनि ट्याक्क शनिबार गएर लिएर आउँछु। अनि आइतबार मामा घर जाने प्लान भइरहेको छ, हेरौँ अब के कस्तो हुन्छ नि, त्यो जाने बेला लिएर जानु पर्ला। फाइनली म चाहिँ अहिले घर आइपुगेको छु, लगभग 2 बजेर 10 मिनट गइरहेको छ र म घर आइपुगेँ। अहिले त स्कुटरमा बुझेँ गरेँ, अनि त्यसपछि अहिले आइरहेको छु। लगभग 6देखि 6.5 हजारको धक्का लाउने भइरहेछ। अरू पनि बिग्रिरहेको छ स्कुटरको, त्यो पिकअप बेल्ट पनि चुँदिन ला जस्तो सङ्केत गरिरहेको छ, भाइब्रेसन धेरै भइरहेको छ। हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुन्छ। अब घर आएँ, घर आएपछि अब चिया बनाउँछु, चिया बनाएर खान्छु, खाजा खान्छु, अनि त्यसपछि के के हुन्छ त्यतै देखाउनेछु। अब आजको मेन चिज चाहिँ यहाँ स्कुटरको पेन्टिङ थियो। पेन्टिङ भन्दा पनि पहिला बेल्ट चेन्ज गर्नुपर्छ है जस्तो लागिरहेको छ। यहाँ चाहिँ चिया बन्दैछ, कालो चिया। कालो चिया बनेपछि अनि सेतो चिया बन्छ कि। अनि मम्मीले बनाउँदैछ, मेरो लागि चाहिँ सेतो चिया। मम्मीले कहाँ सेतो चिया खानुहुन्न नि त, त्यही भएर।
फाइनली म चाहिँ अहिले खाजा खाएर घाँस लिन निस्किरहेको छु। बाहिर मौसम एकदम राम्रो छ, तर जाडो भइरहेछ। माहौल चाहिँ त्यस्तो भइरहेछ, यस्तो छ है। वरिपरि माहौल यस्तो छ। म त्यहाँ अघि बिहान काटेको घाँस थियो, त्यही लिन आइरहेको छु अहिले। खाजा चाहिँ मकै खाएको अघि देखिहाल्नु भयो। अब चिसो बढ्नुला, अब खोकी लाग्नु सुरु भएको छ। अब पहिला घाँस हेर्छु, हिजोको बदर यहाँ छ, त्यहाँ चुलेटो छ, झ्यामझुम पुको पाएको छ अनि जान्छु। फाइनली डन भइसक्यो। यहाँ यो बोक्छु अझ जान्छ अनि फेरि एकचोटि जानुपर्छ, किनकि पात सात छोडिन्छ नत्र नि त। त्यही भएर चाहिँ अब बाख्राले हाल्न सजिलो हुन्छ। त्यही भएर चाहिँ एकचोटि लगाएर छोडेर आउँछु। त्यसपछि त्यहाँ बदरको पात पनि छोडिदिइरहेको छ, यहाँ आएर चुलेटोको पात पनि समेट्छु क्या। अनि त्यसपछि बल्ल हुन्छ, नत्र त कहाँ हुन्छ, आधा घाँस त्यहीँ छोडिन्छ कि पात छोडिन्छ नि त, त्यही भएर।